नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्तालाई सादर वन्दना। उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरू, आज 2079 साल श्रावण महिनाको 28 गते दिनमा हाम्रो गुंला धर्मदेशना क्रमबद्ध रूप आएको अनुसार आज 16औं पटकको धर्मदेशना हो। आजको गुंला धर्मदेशना मिडियाबाट प्रचार प्रसार गर्नको लागि दाता हुने हाम्रा उपासकहरू राम गोविन्द महर्जन, रत्नकाजी महर्जन, सानुकाजी महर्जन, कान्छा महर्जन र विकी महर्जन लगायत उहाँका परिवारजनहरू सबैको सहयोग अनुसार, श्रद्धाको अनुसार यो विशेष धर्मदेशना हाम्रा पञ्ञादीप मिडिया च्यानलबाट प्रत्यक्ष प्रसार गर्नको लागि उहाँहरू दाता हुनुहुन्छ। सर्वप्रथम यो धर्म दान दिनुहुने उहाँ सबैलाई त्रिरत्नको आशीर्वादले निरोगी, सुस्वास्थ्य, दीर्घायु होस्, जीवन सधैँ सुखमय होस्, कुनै प्रकारका विघ्न बाधा भय अन्तराय नहोस्, सधैँ यसरी नै धर्मप्रति आस्था राखेर, श्रद्धा राखेर पुण्य सञ्चय गरी यस लोक पनि परलोक पनि सुखमय गरी अन्तमा सबै दुःखबाट मुक्त भई निर्वाण प्राप्त गर्न सकोस् भन्ने सबैले एकचोटि मैत्रीपूर्वक साधुकार भन्नुहोस्। साधु, साधु। श्रद्धावान उपासक उपासिकाहरू, हाम्रो क्रमबद्ध रूपमा धर्मदेशना गरेर आएको अनुसार हाम्रा भगवान शास्ताले जुन बुद्धत्व प्राप्त गरेपछि उहाँ बोधि वृक्ष मूलमा एक हप्ता बिताउनुभयो। त्यस्तै नै बोधि वृक्ष वरिपरि विभिन्न स्थानमा 7 हप्तासम्म उहाँले आफूले ज्ञान प्राप्त गरेको त्यो ज्ञानलाई, धर्मलाई मनस्कार गरी, धर्म प्रीति सुख अनुभव गरी उहाँ 7 हप्तासम्म त्यो समय बिताउनुभयो। पछि 7 हप्ता गएपछि भगवान शास्तालाई देवराज इन्द्र आएर उहाँलाई सेवा गर्न आए। भगवान बुद्ध बुद्धत्व प्राप्त गरेपछि देवी देवताहरू सबै खुसी भए, घोषणा गरे, देवलोकभरि चर्चा गए, भगवान शास्ता बुद्धत्व प्राप्त गर्नुभएछ भनेर धर्म प्रीति अनुभव गरी पुरा दिव्यलोकमा उहाँको बुद्धत्व प्राप्त भएको चर्चा प्रचार भयो। यसरी जाँदाखेरि देवराज इन्द्रले पनि स्वयं आफूले नै मनुष्य लोकमा आएर सबभन्दा पहिले भगवान शास्तालाई मैले नि सेवा गर्नुपर्छ भन्ने विचार गरेर उहाँ भगवान सामुमा आएर भगवानलाई दण्ड नमस्कार गरी भगवान शास्ता तपाईलाई सेवा गर्नको लागि म आइरहेको, के कस्तो गर्नुपर्छ भनेर हेर्दाखेरि उहाँलाई 7 हप्तासम्म उहाँ ध्यान भावनामा संलग्न भए। त्यसकारणले शरीर पनि कमजोरी भइरहेछ। अनि जुन शक्रदेव देवराज इन्द्रले हरौँ भन्ने एउटा औषधिको रूपमा दान दिए, त्यो औषधि उहाँले अनुभव गरेपछि उहाँलाई दिव्य शक्ति पनि आए अनि उहाँको पेट पनि शुद्ध भए। पहिला जस्तै नै उहाँको शरीर निरोगी पनि भए। यसरी देवराज इन्द्रले सबभन्दा पहिले बुद्धत्व प्राप्त गरेपछि भगवान बुद्धलाई सेवातल गरेपछि अनि उहाँ जुन फेरि अजपाल वरवृक्ष मुनिमा गएर ध्यान बसेको बेला त्यही समयमा तपस्सु बल्लुक भने उपासक दुईजना त्यो व्यापार गर्ने सिलसिलामा त्यहीँ पुगे। तपस्सु बल्लुक 500 गाडी लिएर व्यापारको लागि उहाँहरू जाँदाखेरि त्यहीँ पुगे। त्यहीँ पुगेपछि तपस्सु बल्लुक उहाँहरू व्यापार गरे तापनि मनमा श्रद्धा छ। त्यसकारणले यहाँ बुद्धत्व प्राप्त गरेको नयाँ नयाँ अवस्थामा भगवान शास्तालाई केही न केही दान दिनुपर्छ भन्ने विचार गरी उहाँहरू पनि त्यहाँ पुगे। अनि तपस्सु बल्लुक उहाँहरूसँग यो सत्तु र मह छ, हैन? मह भनेको एकदम शक्तिशाली हुन्छ, हैन? गुण पनि छ। अनि त्यो सत्तु र मह दान दिन आए तपस्सु बल्लुक भन्ने दुईजनाले। तर त्यो बेलामा उहाँसँग त्यो दान दिएको लिनलाई केही छैन, पात्र पनि छैन। बुद्ध भएपछि हैन, बुद्धहरूले त्यतिकै दान दिएको हातमा लिँदैन, त्यो बुद्ध नियम हो। त्यसकारणले केही न केही हैन भाजन हुनु पर्यो, पात्र हुनु पर्यो। त्यो पात्र भए मात्र उहाँहरूले भोजन वा जलपान स्वीकार गर्नुहुन्छ, त्यतिकै स्वीकार गर्दैन। तर तपस्सु बल्लुकले श्रद्धापूर्वक सत्तु र मह दान दिन आए, तर भगवान बुद्धसँग त्यो स्वीकार गर्नुको लागि केही छैन। त्यो अवस्था देखेर देवी देवताहरू सधैँ भगवान बुद्धतिर हेरिरहेछ, के गर्छ, कस्तो गर्छ, को को सम्बन्धित हुन्छ भने त्यो सबै हेरिरहेको बेलामा यो समस्या देखेको कारणले स्वर्गमा भएका देवी देवताहरू आएर भगवान बुद्धलाई मणि माणिक्यको पात्र दान दिए। तर भगवान बुद्धले त्यो मणि माणिक्य पात्र स्वीकार गरेन, किनकि त्यस्तो पात्र बुद्धहरूलाई सुहाउँदैन। त्यसकारणले उहाँलाई प्रतिक्षेप गरे। पछि फेरि देवी देवताहरूले ढुङ्गाले बनाएको पात्र दान दिए चारवटा। त्यो चारवटा पात्र भगवान बुद्धले स्वीकार गरेर आफ्नो ऋद्धिको बलले त्यो चारवटा ढुङ्गाको पात्रलाई एउटै बनाएर उहाँले त्यो पात्र स्वीकार गरे। स्वीकार गरेपछि तपस्सु बल्लुक पनि आएर एकदम श्रद्धापूर्वकले भगवान शास्तालाई सत्तु र मह दान दिए। दान दिएपछि उहाँहरूले पनि हैन भगवान बुद्धसँग माग गरे, आजदेखि हामी तपाईको शरणमै आउँछु भनेर। सबभन्दा पहिला यो बुद्ध शासनमा, बुद्ध जीवनको इतिहासमा सबभन्दा पहिले भगवान बुद्धको शरणमा गएको अनि उहाँको धर्ममा शरण गएको उहाँ दुईजना हुनुहुन्छ। इतिहासगत भएछ उहाँ दुईजना। त्यसकारणले उहाँ दुईजनालाई के भन्छ? द्वैवाचिक उपासक भन्छ। के भन्छ? द्वैवाचिक उपासक। द्वैवाचिक उपासक भनेको त्यो बेलासम्म सङ्घ छैन, हैन, बुद्ध छ, धर्म छ, सङ्घहरू छैन। त्यस कारणले उहाँहरू शरण गएको भनेको बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। त्यति बेला सङ्घं शरणं गच्छामि भने सङ्घै छैन। यो दुई रत्नको शरणमा गएको कारणले उहाँलाई के भन्छ? द्वैवाचिक उपासक। द्वैवाचिक भनेको बुद्ध र धर्म भनेको। अनि उहाँले भगवान शास्ताले आफूलाई दान दिएका उपासकहरूलाई धर्म उपदेश दिनुभयो। त्यो धर्म उपदेश सुनेर एकदम खुसी भयो। खुसी भएर आफ्नो व्यापारको सिलसिलामा जान अगाडि तपस्सु भल्लुक आएर भगवान बुद्धलाई बिन्ती गर्नुहुन्छ, भगवान शास्ता, तपाईँ आज भेटेर फेरि कहिले भेट्छ थाहा छैन, त्यस कारणले हामीलाई सधैँ तपाईँको पूजाआजा गर्नको लागि, गौरव गर्नको लागि केही चिन्ह दिनुस् भनेर अनुरोध गरेको बेलामा भगवान शास्ताले आफ्नो टाउकोमा, हैन, हात राखेर उहाँले केश धातु दान दिए। त्यही केश धातुलाई लिएर तपस्सु भल्लुक व्यापार गरेको सिलसिलामा आफ्नो देशमा गएपछि उहाँहरूले एउटा के चैत्य बनाएर त्यो केश धातु गर्भमा राखी चैत्य बनाएर, चैत्य भनेको के? चिबा है, त्यो चैत्य बनाएर उहाँले वन्दना मान गर्न सुरुवात गर्यो। यसरी सबभन्दा पहिले भगवान बुद्धको नाममा उहाँको केश धातु गर्भमा राखी चैत्य निर्माण भएको पनि हाम्रो तपस्सु भल्लुक व्यापारबाट नै हो। अनि तपस्सु भल्लुकहरूलाई धर्म उपदेश गरे। अनि फेरि उहाँले दिएको सत्तु र मह अनुभव गरी उहाँहरू फेरि ध्यानमा संलग्न भए। पछि बिस्तारै यो धर्मलाई मनसिकार गर्दाखेरि भगवान बुद्धलाई कस्तो विचार आयो भन्दाखेरि, म यो संसारमा यति कल्पौँ कल्पसम्म पारमिता पुरेर यसरी मैले 6-6 वर्षसम्म दुष्कर क्रिया गरेर मैले त बुद्धत्व प्राप्त गरेँ, तर मैले यो बोध गरेको यो जुन धर्म छ, यो धर्मलाई साधारण व्यक्तिले बोध गर्न सकिन्छ, सक्ला भनेर विचार गरे। किनकि उहाँले बोध गरेको धर्म एकदम नै गम्भीर छ, साधारण छैन। चतुरार्य सत्य धर्म, पटिच्चसमुप्पाद धर्म, त्यस्तो धर्म साधारण काम वासनामा तृप्त भएका, हैन, साधारण व्यक्तिहरू, त्यो भनेको के, जहिले पनि रसरङ्गमा भुल्ने, मोज मस्तीमा भुल्ने, खाने पिउनेमा मस्त हुने, हैन, रूप पछि पछि, शब्द पछि पछि, यो काम वस्तुमा आसक्ति हुने, हैन, त्यसमा टाँस्ने भुल्ने व्यक्तिहरूले मैले यो बोध गरेको धर्मलाई उनीहरूले यो धर्म बुझ्न सक्ला भनेर विचार गरे। अनि मनमा आए, यस्तो गम्भीर धर्म उनीहरूलाई देशना गरे पनि केही बुझ्न सक्दैन होला। यसरी अलिकति उहाँले बुद्धत्व प्राप्त गरे पनि उहाँको मनमा त्यस्तो आउँदाखेरि साहम्पति ब्रह्मा है, ब्रह्मलोकमा बस्ने साहम्पति ब्रह्माले देख्यो, ए भगवान शास्ताले आफूले जुन ज्ञान प्राप्त गरेको छ, यदि उहाँले धर्मदेशना नगर्यो भने सारा दुनियाँलाई यो धर्मबोध गर्न अवस्था पाउँदैन। त्यस कारणले अहिले नै म भगवान बुद्धको सामुमा गएर बिन्ती गर्नु पर्ला भनेर सामपति ब्रह्मा मनुष्य लोकमा आएर भगवान बुद्धलाई बिन्ती गर्नुहुन्छ, भगवान शास्ता, तपाईले जुन धर्म ज्ञान प्राप्त गरेको छ, बुद्धत्व प्राप्त गरेको छ, सर्वश्रेष्ठ छ, यो धर्म परिशुद्ध छ। त्यस कारणले तपाईले सबैको हितकर लागि, सुखकर लागि, कल्याणकारीको लागि तपाईले बोध गरेको यो धर्म दायादको अनुसार लोकलाई तपाईले अनुकम्पा गरी धर्म देशना गरौँ। अनि भगवान बुद्धले विचार गरे, सामपति ब्राह्मणले यसरी अनुरोध गरे तापनि यो धर्म त धेरै गम्भीर छ नि, हैन? फेरि फेरि सोचे, तीन पटक उहाँले अनुरोध गरे, भगवान शास्ता, तपाईले केही विचार नगर्नुहोस्, तपाईले यो बोध गरेको धर्म यो मनुष्य लोकमा पनि त्यो बुझ्नको लागि, हैन, त्यो बोध गर्नको लागि उहाँहरूलाई पनि ज्ञान छ। त्यस कारणले तपाईँ अनुत्साहित नभई तपाईले सबैको हितकर लागि, कल्याणकारीको लागि धर्म देशना गर्नुहोस् भने तीन तीन पटक सामपति ब्रह्माले अनुरोध गरेपछि भगवान बुद्धले निर्णय गरे, ल, सबैको हितकरको लागि, कल्याणकारीको लागि यदि हुन्छ भने म यो बुद्धत्व प्राप्त गर्नको लागि संसारमा 4 असंख्य 1 लाख कल्पसम्म मैले पारमिता पुरा गरेँ। यो पारमिता पुरा गरेको मेरो विमुक्ति लागि मात्र होइन, म मेरो सुखकरको लागि मात्र होइन, सबै सत्व प्राणीको लागि, हितकर लागि, सुखकर लागि मैले यो पारमिता पुरेको, अवश्य नै मैले धर्म देशना गर्नेछु भनेर अधिष्ठान गरे। अनि धर्म देशना त गर्ने निर्णय गरे। अनि उहाँले अब विचार गरे, मैले सबभन्दा पहिले कसलाई धर्म देशना गर्ने, मैले यो धर्म देशना गर्ने कसले बोध गर्न सक्ला? यसरी विचार गर्दाखेरि उहाँलाई सबभन्दा पहिले मनमा आएको को भन्दाखेरि आफू दुष्कर क्रिया गर्दाखेरि उहाँलाई सबभन्दा पहिले भेटेको गुरुहरू को भन्दाखेरि आलार कालाम उद्दक रामपुत्र। याद छ तपाईहरूले? आलार कालाम उद्दक रामपुत्र। अनि उहाँलाई सम्झ्यो, ल, सबभन्दा पहिले मैले धर्म देशना गर्नुपर्ने व्यक्तिहरू, योग्यता भएको, दक्षता भएको व्यक्तिहरू को भन्दाखेरि उहाँहरू भयो। किनकि उहाँहरू ध्यानमा धेरै उच्च अवस्थामा पुगिसकेका व्यक्तिहरू हो। सजिलै उहाँहरूले धर्म उपदेश बुझ्न सक्छ। किनकि आलार कालाम भनेको आकिञ्चन्यायतन अरूप ध्यान प्राप्त गरिसकेका उहाँ ऋषि हो। अनि उद्दक रामपुत्र भनेको नैव संज्ञा नासंज्ञायतन अरूप ध्यान प्राप्त गरेको व्यक्ति हो। त्यस कारणले मेरो धर्म देशना सबभन्दा पहिले उहाँहरूलाई नै गर्नुपर्छ भनेर विचार गर्दाखेरि आफ्नो अन्तर्ज्ञानले हेऱ्यो, अहिले उहाँहरू कहाँ छ, के गरिरहेछ भनेर हेर्दाखेरि त दुईजना नै बित्ने भइसक्यो। दुईजना यो मनुष्यलोकमा छैन, उहाँहरू मृत्यु भइसके। अनि उहाँहरू नभएको कारणले अब मैले यो धर्मदेशना सबभन्दा पहिले कसलाई गरेर मिल्छ भन्दा हेर्दाखेरि उहाँ 6-6 वर्षसम्म दुष्कर चर्या गर्दाखेरि उहाँलाई सेवाटहल गरिरहेका पञ्चवर्गीयहरू उहाँले देखे। मेरो यो प्रथम धर्मदेशना पञ्चवर्गीयलाई नै देशना गर्नुपर्छ भनेर विचार गर्दाखेरि उहाँहरू कहाँ छ हेर्दाखेरि उहाँहरू इसिपतन मृगदाय, अहिलेको हिसाबमा वाराणसी, हामी काशी भन्छ नि, होइन? त्यो काशी नजिकै त्यहाँ के छ? ऋषि इसिपतन मृगदा वन छ। पाँचैजना त्यहाँ ध्यान बसेर, होइन, अभ्यास गरिरहेको भगवान शास्ताले आफ्नो ज्ञानले देखेर उहाँ ऋषिपतन त्यहाँ जान लाग्यो। बुद्ध गयादेखि है, बुद्ध गयादेखि उहाँ ऋषिपतन मृगदायमा आउनुभयो। त्यहाँ पुग्दाखेरि टाढैबाट यो पञ्चवर्गीय ऋषिहरूले देख्यो। तर उहाँहरूको मनमा कस्तो आएछ भन्दाखेरि, यति दुष्कर चर्या, हैन, शरीरलाई अति दुःख कष्ट दिएर यो सिद्धार्थले बुद्धत्व प्राप्त गर्न सकेन। अहिले फेरि ध्यान भङ्ग भएर, हैन, ध्यान भङ्ग भएर ज्ञान पनि नभएर फेरि हामीसँगै आयो। अब त उहाँलाई हामीले के पनि गर्दैन, सेवाटहल पनि गर्दैन, उहाँ ध्यानबाट पनि भङ्ग भइसक्यो, ज्ञान पनि केही छैन, हामीभन्दा पनि तल गइसक्यो। यसरी सबैमा मनमा आए, हैन? तर भगवान बुद्ध उहाँ बिस्तार बिस्तारै त्यहाँ नजिक जाँदाखेरि अटोमेटिकली भगवान बुद्धको मैत्रीको बलले, महाकरुणाको बलले त्यो सबै पञ्चवर्गीयहरू कस्तो भएछ, आ आफ्नो काममा, हैन, व्यस्त भयो। एकजना आयो, भगवान बुद्धको पात्र स्वीकार गरे। एकजना आए, भगवान बुद्ध खुट्टामा पानी धोएर सफा गरे। एकजना आए, भगवान बुद्धलाई बस्नको लागि आसन मिलाए। यो सबै, हैन, उहाँहरू विचार नगरेको अनुसार सबै भयो। यो सबै त्यस्तो भएको के? बुद्धको आनुभाव हो। उनीहरूले त विचार गरेर के पनि गर्दैन भनेर, तर मनमा थाम्न सकेन। उहाँको शीलको प्रभावले, ज्ञानको प्रभावले, ध्यानको प्रभावले, मैत्री र करुणाको प्रभावले उहाँहरूले त्यो सबै गर्न थाले। अनि भगवान बुद्धलाई आसनमा राखेपछि भगवान बुद्धले सुख दुःख विचार गरेपछि उहाँहरूलाई भन्छ, पञ्चवर्गीय, हैन, भिक्षुहरू, अब म बुद्ध भइसके, पहिलोको सिद्धार्थ होइन म, हैन, मेरो चित्त सन्तानमा भएको सबै राग द्वेष मोहलाई म क्षय गरिसके। त्यस कारणले अहिले मलाई सिद्धार्थ भन्दैन, मलाई बुद्ध भनिन्छ, जिन भनिन्छ। जिन भनेको अर्थ के? सबैबाट जितेको व्यक्तिलाई जिन भन्छ। सबैबाट जितेको भनेको अर्थ के? रागलाई जितेको, द्वेषलाई जितेको, मोहलाई जितेको, सबै क्लेशलाई, पाप चेतनालाई जितेको कारणलाई भगवान बुद्धले के भनिन्छ? जिन भन्छ। जिन। मुनि पनि भन्छ, हैन? बुद्ध भनेको त के? बोध गरेको। केलाई बोध गरेको त? चतुरार्य सत्य धर्मलाई बोध गरेको व्यक्तिलाई बुद्ध भनिन्छ। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्यलाई बोध गरेको व्यक्तिलाई बुद्ध भनिन्छ। अनि उहाँले पटक पटक भगवान शास्ताले पञ्चवर्गीयहरूलाई म अब बुद्ध भइसके भन्दा भन्दै पनि त्यो पञ्चवर्गीयहरूले विश्वासै गरेन, मानेन। यो सिद्धार्थै हो, यो बुद्ध भएकै छैन। किन? अहिले एकदम हृष्टपुष्ट छ, हैन, भगवान शास्ता अनुहार पनि एकदम राम्रो छ, जिउ पनि एकदम बलियो छ। अनि उहाँहरूले के विचार गरिएको त, पहिला जस्तै ज्ञान प्राप्त गर्नको लागि, ध्यान प्राप्त गर्नको लागि धेरै शरीरलाई दुःख दिनुपर्छ। जुन व्यक्तिले शरीरलाई दुःख दिँदैन, हैन, जुन व्यक्तिले दुष्कर क्रिया गर्दैन, त्यो व्यक्तिले कहिले पनि ज्ञान प्राप्त गर्न सक्दैन। उहाँहरूको मनमा त्यस्तो सोच भएछ है। तर भगवान बुद्धले के भनेछ भन्दाखेरि, पञ्चवर्गीयहरू, हैन, मैले सबै क्लेशबाट मुक्त भएर, सबै त्याग गरेर म अहिले बुद्ध भएछ। तीन तीन पटक भए भने पनि उहाँहरूले विश्वासै गरेन। पछि बिस्तारै धर्मको कारणा बताएपछि, ए साँच्चै नै सिद्धार्थ बुद्ध भएको जस्ता छ। अलिकति विश्वास आयो। अलिकति विश्वास आएपछि, ल, तपाईँले बोध गरेको धर्म हामीलाई उपदेश दिनुहोस्, हामी सुन्छु भनेपछि उहाँ यसरी नै आसनमा बसेर पाँचजना, हैन, पञ्चवर्गीयहरूलाई त्यहाँ राखेर अनि बिस्तारै उहाँले धर्म उपदेश दिन सुरु गर्यो। यो धर्म देशना कहिले भन्दाखेरि ठ्याक्क असार पूर्णिमाको दिनमा हो है। असार पूर्णिमाको दिन भनेको हाम्रो वर्षावास सुरु हुने बेला। असार पूर्णिमाको दिनमा भगवान शास्ताले ऋषिपत मृगदा वनमा पञ्चवर्गीयहरूलाई उहाँले सर्वप्रथम आफूले बोध गरेको धर्म देशना गर्नुभयो। यो धर्म देशना हाम्रो बौद्ध इतिहासमा सर्वप्रथम धर्म देशनाको रूपमा लिन्छ। यो प्रथम धर्म देशना। अनि प्रथम धर्म देशनामा उहाँले पञ्चवर्गीयहरूलाई देशना गरेको सूत्र के भन्दाखेरि धम्मचक्कपवत्तन सूत्र। बनाउँछ? अलिकति लामो छ के? धम्मचक्कपवत्तन सूत्र। संस्कृत गर्ने भने धर्मचक्र प्रवर्तन। है, धर्मचक्र, चक्र भनेको थाहा छ है? हैन? विष्णु देवताहरूसँग पनि चक्र छ, हैन? कृष्ण भगवानसँग पनि चक्र छ नि। त्यो चक्र भौतिक चक्र हो। तर भगवान बुद्धले, हैन, चक्र त चक्र, कस्तो चक्र भन्दाखेरि धर्मको चक्र। उहाँले धर्मको चक्र चलाए। उहाँले बोध गरेको त्यो धर्म सबैलाई संक्षिप्त गरी, हैन, धर्म चक्रको अनुसार उहाँले चलाए। त्यसकारणले यो धर्मचक्र प्रवर्तन भनेको बुद्धहरूले सबभन्दा पहिले देशना गर्ने, हैन, उपदेश हो। धर्मचक्र प्रवर्तन भनेको सबै बुद्धहरूले, हाम्रो शाक्यमुनि भगवान बुद्धले मात्र होइन, शाक्यमुनि भगवान बुद्ध भनेको बुद्धहरूको वंश अनुसार उहाँ 28औँ पटक बुद्ध हो। उहाँभन्दा अगाडि 27 जना बुद्धहरूको नामावली छ। थाहा छ तपाईँले? सुनेको छ? भगवान बुद्ध भनेको एकजना मात्र होइन, हैन? शाक्यमुनि भगवान बुद्ध अगाडि 27 जना अझ भगवान बुद्धहरू छन्। अनि उहाँको अनुसार अहिले यो मनुष्य लोकमा, हैन, कतिजना बुद्धहरू उत्पन्न भएको छ भन्दाखेरि 28 जना भगवान बुद्धहरू उत्पत्ति भएको छ। शाक्यमुनि भगवान 28 नम्बरमा लाग्छ। अनि सबै बुद्धहरूको बुद्ध नियम के भन्दाखेरि आफू बुद्धत्व भएपछि, बुद्धत्व प्राप्त गरेपछि सबभन्दा पहिले धर्म देशना गर्नुहुने यो धर्मचक्र प्रवर्तन सूत्र। यो बुद्ध नियम हो।
बुझ्नुभयो है? अनि यो जुन यो प्रथम धर्मदेशना गर्ने पनि त्यो स्थान अनुसार कहाँ हुन्छ भन्दाखेरि ऋषिपतन मृगदायमै हुन्छ। अनि ऋषिपतन मृगदायको विशेषता के भन्दाखेरि त्यो ठाउँ हैन अति पूजनीय स्थान हो त्यो स्थान भनेको। किनकि त्यो अस्ति पनि मैले भनिसकेँ है, ऋषिपतन भनेको के ऋषिहरू हैन, देवलोकमा बस्नेहरू ऋषिहरू, हिमाल प्रदेशमा बस्ने ऋषिहरू हैन, बारम्बार त्यो ठाउँमा आएर ध्यान भावना अभ्यास गर्ने ठाउँ हो ऋषिपतन भनेको। बुझ्नुभयो है? त्यो पूजनीय स्थान हो। सबै बुद्धहरू त्यहाँ आएर धर्मदेशना गर्नुहुन्छ, सबै ऋषिहरू त्यहाँ आएर ध्यान भावना अभ्यास गर्नुहुन्छ। त्यस कारणले हाम्रो शाक्यमुनि भगवान बुद्धले पनि आफू बुद्धत्व प्राप्त गरेपछि सबभन्दा पहिले आफ्नो धर्मदेशनाको रूपमा त्यही स्थान हैन चुनेर त्यहाँ आए। अनि भगवान बुद्धले देशना गर्नुहुन्छ, ल त्यसो भए तिमीहरू राम्रै साथ धर्म सुन्नुहोस्, मैले बोध गरेको यो धर्म अब तिमीहरूलाई बताउँछु। यसरी सबभन्दा पहिले भगवान शास्ताले पञ्चवर्गीयहरूलाई सम्बोधन गरी उहाँले धर्म देशना गर्नुहुन्छ, हे भिक्षुहरू, यदि तिमीहरूले साँच्चैकै यो धर्म मान्ने हो भने, सही तरिकाले धर्म मार्गमा प्रवेश हुने हो भने सबभन्दा पहिले दुईटालाई त्याग गर्नुपर्छ है। धर्ममा जानको लागि, सही तरिकाको मार्गमा जानको लागि सबभन्दा पहिले हामीहरूले त्याग गर्नुपर्ने दुईटा दृष्टि छ। त्यो के भन्दाखेरि एउटा कामसुखल्लिकानुयोग, दोस्रो अत्तकिलमथानुयोग। यो योग हो। योग धेरै प्रकारका छ नि, तर यो गलत तरिकाको योग हो। योग पनि सबै राम्रो हुँदैन है, मार्ग पनि सबै सही तरिकाको मार्ग हुँदैन। त्यसकारणले भगवान बुद्धले सबभन्दा पहिले आफ्नो धर्मदेशना गर्न अगाडि उहाँले सचेत गर्नुभयो, यदि तिमीहरू यो दुःखबाट मुक्त हुनको लागि, विमुक्ति हैन प्राप्त गर्नको लागि सबभन्दा पहिले के गर्नुपर्छ त भन्दाखेरि दुईटा मार्गलाई त्याग गर्नुपर्छ, दुईटा योगलाई त्याग गर्नुपर्छ। त्यो के भनेको? एउटा कामसुखल्लिकानुयोग। कामसुखल्लिकानुयोग भनेको शरीरलाई धेरै सुख दिने, मोज मस्ती गर्ने, रसरङ्गमा फुल्ने, जहिले पनि खाने पिउने रमाइलो गर्ने। यसरी काम वस्तुमा आसक्ति भएर कहिले पनि यो दुःखबाट मुक्त हुन सक्दैन। अहिले हाम्रो जीवन बिताइरहेको त्यस्तै नै हो नि। एक दिन बिहारमा आउँछ, प्रवचन सुन्छ, बुद्ध पूजा गर्छ, फेरि घरमा गएपछि त्यही हाल त हो नि, होइन त? होइन? नखःचखः त्यतिकै छ, जात्रा पर्व त्यतिकै छ, भोज त्यतिकै छ, खायो पियो, हैन? अनि त्यसमै रसरङ्गमा भुल्छ, त्यसैमा मनोरञ्जन हुन्छ, आसक्ति हुन्छ। अनि हाम्रो मन धेरै जसो के भन्दाखेरि अकुशलतिरै जान्छ, पाप चेतनातिरै जान्छ, काममा भुल्छ। राम्रो राम्रो हेर्ने, राम्रो राम्रो सुन्ने, राम्रो राम्रो तरिकाको गन्ध सुगन्ध लिने, हैन? आफूलाई मन परेको खाने पिउने, यो शरीरलाई आफ्नो आफ्नो तरिकाले यो लुगा सागा, हैन, तिसा भनौँ कि आवरण, हैन, त्यो सब त्यहीमै हाम्रो मन के आसक्ति हुन्छ, तास्छ, भुल्छ। जतिसम्म हाम्रो मन यो काम सम्पत्तिमा आसक्ति हुन्छ, हैन? लोभले त्यो काम सम्पत्तिप्रति, हैन, टाँस्ने भुल्ने स्वभाव हुन्छ। कहिले नि यो दुःखबाट मुक्त हुन सक्दैन। यो शरीरलाई सुख दिएर कहिले पनि यो दुःखबाट मुक्त हुन सक्दैन। तर भगवान बुद्धको पालामा यो पनि एउटा धारणा थिए, जति यो शरीरलाई सुख दिन्छ त्यति नै मोक्ष पाउँछ। उहाँहरूले, हैन, उहाँहरूको विमुक्ति भनेको, मोक्ष भनेको के भन्दाखेरि मृत्यु भएपछि कहाँ जन्म लिन्छ थाहै छैन। त्यस कारणले, हैन, जीवित हुनेसम्म खाएर पिएर मोज मस्ती गरेर जाने, यही हो जिन्दगीको सुख भनेको। अरू के त, हैन? मरेपछि कहाँ जान्छ, कहाँ जान्छ, खोइ कसले थाहा होला। त्यस कारणले उहाँहरूको दृष्टि, उहाँहरूको विचार के भन्दाखेरि, हैन, जीवित हुनेसम्म, हैन, मोज मस्ती गर्ने। यो कामसुखल्लिकानुयोगको दृष्टि हो, उहाँहरूको धारणा हो, यही सुख हो, हैन, यही स्वर्ग हो। परलोकमा स्वर्ग छैन, स्वर्ग भनेको यही हो, हैन? त्यस्तो विचार गरेर जाने व्यक्तिहरू के कामसुखल्लिकानुयोग। अनि भगवान बुद्धले सबभन्दा पहिले पञ्चवर्गीयहरूलाई देशना गर्नुहुन्छ, यदि तिमीहरू सही बाटोमा जाने हो भने, सही मार्गमा जाने हो भने, यो दुःखबाट मुक्त हुने हो भने सबभन्दा पहिले काम वस्तुलाई त्याग गर्न सिक। यसमा टाँसेर भुलेर कहिले पनि ज्ञान प्राप्त गर्न सक्दैन। बिना त्यागले के पनि पाउँदैन हामीले। त्यागै गर्नुपर्छ। यदि त्यो बेलामा सिद्धार्थले आफ्नो परिवारलाई त्याग नगरेको भए, रम्य सुरम्य शुभ तीन तीनवटा दरबार छ उहाँलाई, त्यो पनि त्यो राजपाटलाई त्याग नगरेको भए आज उहाँ बुद्ध हुँदैन। त्यो सबैलाई त्याग गरेर आएको कारणले गृहस्थी जीवनलाई त्याग गरे, राजपाटलाई त्याग गरे, आमा बुवा परिवारजनलाई त्याग गरे, त्यति धन सम्पत्तिलाई त्याग गरे, त्यो मात्र हो र? उहाँ त भविष्यमा चक्रवर्ती राजा हुने रे। त्यो चक्रवर्ती राजा हुने त्यो पदवी पनि उहाँले त्याग गरेर 6-6 वर्षसम्म घनघोर जङ्गलमा बसेर उहाँले तपस्या गरे, अभ्यास गरे। त्यसको प्रतिफल अनुसार उहाँले बुद्धत्व प्राप्त गरेको। त्यसकारणले हामीलाई पनि भगवान बुद्धले के भनेको, सधैँ काम वस्तुमा, हैन, आसक्ति नहोस्। बिस्तारै बिस्तारै त्याग गर्न सिक। मेरो मेरो भनेर कति यो धनधान सम्पत्तिमा आसक्ति हुने, हैन, घर जग्गामा कति हामी आसक्ति हुने, देखेको देखेको चाहिन्छ, सुनेको सुनेको चाहिन्छ। यो मन भनेको जति दिए पनि पुग्दैन, जति पाए पनि पुग्दैन, हैन? पाए पनि अझ अलिकति पाए हुन्छ भन्छ। यो मनको स्वभाव त्यस्तो त हो नि। जति पाए पनि, जति प्राप्त भए पनि यो मनले खुसी गर्न सक्दैन। यो मनको स्वभाव हो। त्यस कारणले हामीले के गर्नुपर्छ त? बिस्तारै बिस्तारै त्याग गर्ने अभ्यासै गर्नु। बिना त्यागले के पनि पाउँदैन। त्याग त हुनु पर्यो नि, हैन? केही न केही प्राप्त गर्नको लागि आफूले त्याग पनि त गर्नु पर्यो। धन सम्पत्ति, हैन, पैसा कमाउनको लागि मान्छेहरू त्यत्तिकै विदेशमा जान्छन्। विदेशमा जाँदाखेरि त सबै त्याग गरेर जानु पर्यो नि। आमा बुवालाई त्याग गरेर जानुपर्छ, परिवारजनलाई त्याग गरेर जानुपर्छ। यो सबै त्याग गर्ने किन? विदेशमा गएर धेरै पैसा कमाउन सक्ला, केही न केही आफूलाई पाउन सक्ला। यदि त्यो त्याग गर्न नसक्यो भने के पनि गर्न सक्दैन। साधारण जीवनमा त त्यस्तो छ भन्दाखेरि यो मोक्ष प्राप्त गर्नको लागि, निर्वाण प्राप्त गर्नको लागि हामी कति त्याग गर्नु पर्ला, हैन? त्यसकारण यो हामीले त्यो पनि अभ्यासै गर्नुपर्छ। यो अभ्यास नगर्यो भने गर्न सक्दैन। सुनेर मात्र गर्न सक्ने काम होइन हो।
है। सुनेर मात्र, प्रवचन मात्र सुनेर यो काम गर्न सक्दैन। आफूले प्रायोगिकमा अभ्यासै गर्नुपर्छ, बिस्तारै बिस्तारै त्याग गरेर। र एउटा यो बाटोलाई छोड्ले भगवान बुद्धले। अनि अर्को भगवान शास्ताले पञ्चवर्गीयलाई हैन देशना गर्नुहुन्छ, पञ्चवर्गीय तिमीहरू सही बाटोमा जाने भए अर्को एउटा पनि छ, तिमीहरूले त्याग गर्नु पर्यो। त्यो के? अत्तकिलमथानुयोग। अत्तकिलमथानुयोग भनेको के भन्दाखेरि शरीरलाई धेरै दुःख दिने। पहिलोको के? शरीरलाई धेरै सुख दिने, त्यो पनि मिल्दैन। अनि शरीरलाई धेरै दुःख दिने, त्यो पनि मिल्दैन। अस्ति पनि मैले भनिसकेँ यो त हैन, शरीरलाई धेरै दुःख दिएर मात्र विमुक्ति साधन गर्न सक्दैन, मोक्ष प्राप्त गर्न सक्दैन। उहाँले त 6-6 वर्षसम्म जङ्गलमा बसेर शरीरलाई दुःख दिए। कुनै कुनै अवस्थामा त उहाँले हैन के पनि खाए, सबै खाना पनि त्याग गरे। पहिले भिक्षाटन गए, त्यो पनि त्याग गरे। अनि जङ्गलमा फलफुल खाएर मात्र जीवन बिताए, त्यो पनि त्याग गरे। अनि पछि आफू ध्यान बसेको जुन रुख छ हैन, त्यो रुखमा झरेको त्यो फलफुल पात मात्र खाएर पनि उहाँले ध्यान अभ्यास त्यो पनि पछि छोडे, अब के पनि खाएन। दिनका दिन बित्यो, सती हप्तौँ बित्यो, महिना बित्यो, त्यति खाना बारेर पनि, खानालाई त्याग गरेर पनि उहाँले केही ज्ञान प्राप्त गर्न सके। अर्थात् आहार हैन, खाना नखाएर व्रत बसेर मात्र हामीलाई केही ज्ञान पाउँदैन भनेको। आज धेरै जसो हामीहरूले धर्मको नाममा, धर्म गर्ने भनेर धर्मको नाममा हामी के गर्छ त? खालि खाना नखाएर व्रत बस्छ। व्रत बसेरै हामी धर्म गर्छ, हो कि होइन? हामी धर्म भनेकै, धर्म गर्ने भएकै, ठुलो धर्म गर्ने के भन्छ? व्रत बस्ने, एकादशीको व्रत हैन। दिन एउटा एउटा दिन छ नि, महिनाको थुप्रै दिन छ नि व्रत बस्ने दिन त हैन। अनि अर्को चाडपर्वको हिसाबमा आउँछ हैन, त्यो अनुसार पनि व्रत बस्छ। व्रत बस्ने केही छैन हैन। तपाईहरू यदि व्रत बस्ने हो बस्छ, केही आपत्ति छैन। तर व्रत बसेर के पाउँछ त? ल भन्नुहोस्। आजसम्म तपाईहरू व्रत बसेको छ नि, त्यो व्रत बसेर के ज्ञान प्राप्त भयो? के प्राप्त भएको छ भन्नुहोस् न, हामीले पनि सुनौँ, हामीले पनि सुनौँ। यदि तपाईहरूले केही ज्ञान प्राप्त गरेछ भने त सबैको हितकर लागि, सबैको कल्याणकारीको त्यो त हुन्छ नि, होइन? आफू व्रत बसेर आफूले ज्ञान प्राप्त गरेको अरूलाई दिन सक्छ भने त्योभन्दा ठुलो कल्याणकारी हितकरको लागि के छ र? तर प्राप्त भएको छ अहिलेसम्म? बुझ्नुपर्छ। त्यस कारणले खानालाई मात्र बारेर केही हुँदैन। हामीलाई चाहिने के? आचर धर्म राम्रो हुनुपर्छ। खाना केही होइन, आहार केही होइन, हैन? भगवान बुद्धले त्यही उपदेश दिनुभएको, सबभन्दा पहिले पञ्चवर्गीयहरू यो शरीरलाई दुःख दिएर मात्र केही हुँदैन। खाना नखाएर दिनका दिन बसेर मात्र केही हुँदैन, झन् शरीर कमजोरी हुन्छ। उहाँले भनेको जस्तै हैन, व्रत बसेर पाउने एउटा मात्र छ के? त्यो ग्यास्ट्रिक हो। अब के गर्नुपर्छ? यो सबै उहाँले देखेको अनुसार यो कामसुखल्लिकानुयोग र अत्तकिलमथानुयोग यो दुई अन्त हो है। एउटा अधिक सुख भोग हैन अनुभव गर्ने, अर्कोतिर के सबै सुखलाई त्याग गरेर शरीरलाई धेरै दुःख दिने, नखाएर दुःख दिने, पीडा दिएर दुःख दिने, तापन गरेर दुःख दिने, हैन? त्यस्तो त्यस छ। हामी पनि त्यस्तै छ। यो व्रत सिलसिलामा अरू पनि धेरै छ। यो अत्तकिलमथान योग भनेको त्यो मात्र व्रत बस्ने मात्र होइन। अरू के भन्दाखेरि यो अत्तकिलमथान योग भनेको कस्तो भन्दाखेरि एउटा त व्रत बसेर ज्ञान ध्यान लाभ भन्ने विचार गरेर गर्छ। अर्को कस्तो छ भन्दाखेरि यो अत्तकिलमथान योग सँगसँगै अस्ति पनि मैले भनिसकेँ, विमुक्ति साधनको लागि, ज्ञान प्राप्त गर्नको लागि, आफूले गरेको पापलाई शोधन गर्नको लागि, हैन, पापलाई परिशुद्ध गर्नको लागि विभिन्न तरिका अपनाउँछ हामीले। त्यो के भन्दाखेरि कुनै व्यक्तिहरू आफूले गरेको पापलाई विशोधन गर्नको लागि उहाँहरू कहाँ जान्छ? तीर्थमा जान्छ। पहिले पनि मैले भनिसकेँ, तीर्थमा गएर त्यो तीर्थको पानी नुहाएर आफूले जिन्दगीभरि गरेको पापलाई त्यहाँ शोधन गर्छ। उहाँहरूको विश्वास, हैन, उहाँहरूको विश्वास के? मैले गरेको सबै पाप अकुशल यदि तीर्थमा गएर त्यहाँ पवित्र भयो भने, नुहायो भने त्यो सबै पाप बगाएर जान्छ। त्यस्तो मनसाय छ नि? छैन? अहिलेसम्म छ हामीसँग। हिन्दू संस्कारमा पनि छ, बौद्ध संस्कारमा पनि छ यो। तर 2600 वर्ष अगाडि नै भगवान बुद्धले देशना गर्नुभएको छ, यो सही तरिका होइन, यो विमुक्ति साधनको लागि सही मार्ग होइन। खोलामा बग्ने पानीले मनको भित्र अकुशललाई शोधन गर्न सक्छ? खोलाको पानीले? कस्तो अन्धविश्वास। एउटा घटना मैले भन्छु। एक अवस्थामा भगवान बुद्ध बिहानी नै उहाँ भिक्षाटनको लागि यो काशी नदीतिरमा उहाँ किनार किनारबाट उहाँ भिक्षाटनको क्रममा आए बिहानै नै। त्यो समय पनि कस्तो समय भन्दाखेरि यसरी नै पुस माघकोतिर हो। अनि भगवान बुद्ध यो भिक्षाटन क्रममा त्यो काशी नदीतिर आउँदाखेरि एकजना ब्राह्मण त्यो काशी नदीमा डुबिरहेछ। त्यस्तो जाडो महिनामा लुगा पनि छैन, केही छैन, नाङ्गा बाबा थियो होइन, उहाँ त्यो खोलामा नदी काशीमा डुबिरहेछ। अनि भगवान बुद्ध त्यहाँ नजिक आएर भने, ए ब्राह्मण, तपाईँ यो के गरिरहेको? भगवान शास्ता, म त यो मैले जति पाप गरेको छ, अकुशल गरेको छ, त्यो सबै शुद्ध गर्नको लागि मैले यहाँ नुहाइरहेको, यो शोधन गर्नको लागि। भगवान बुद्ध त अचम्म भयो, कस्तो मान्छे हो, यस्तो जाडो समयमा हैन, एकदम थरथर कामी हुने बेलामा केही लुगा पनि छैन, उहाँ त त्यो पानीमा डुबिरहेछ। अनि भगवान बुद्धले प्रश्न गर्छ, ब्राह्मण, तपाईँले गरेको सबै पापबाट मुक्त हुनको लागि, पापलाई शुद्ध गर्नको लागि तपाईँ यहाँ नुहाउन आइरहेछ, कति दिन भयो होला? म त सधैँ आउँछु, म त सधैँ यहाँ आएर नुहाउँछु हैन। अनि भगवान बुद्धले प्रश्न, ब्राह्मण, तपाईँ कति दिन भइसक्यो यहाँ आएर नुहाएर आफ्नो पापलाई शोधनको लागि? अझ त अहिले त धेरै कम भयो होला नि। अनि भन्नुहोस् न, यो काशी नदीमा आएर त्यत्तिकै हैन नुहाएर आफ्नो पापलाई शुद्ध गर्नको लागि त्यति दिन भइसक्यो, अहिले कति कम भइसक्यो रे? आधी कम भइसक्यो? अनि ब्राह्मण, त्यो त मैले थाहा छैन, कति कम भएछ है थाहा छैन, म त जहिले पनि आइरहेछ, नुहाएछ, पाप शोधन गर्ने भने विचार गरी आएको छु, तर कति कम भएको मैले थाहै छैन। अनि भगवान बुद्धले फेरि प्रश्न सोध्छ, ए ब्राह्मण, तपाईँ त्यति दिन भइसक्यो यहाँ तपाईँको पापलाई शोधन गर्नुको लागि नुहाएर, अझ अहिले त तपाईँ यो कति बाँकी छ होला?
है, पाप अझ कति बाँकी छ होला? भगवान शास्ता त्यो पनि मैले थाहा छैन। कस्तो मान्छे यो, त्यति त्यहाँ आएर नुहाएछ, शुद्ध पवित्र भएछ, कति पाप घटेको छ भने त्यो पनि थाहा छैन, अहिले कति बाँकी छ भने त्यो पनि थाहा छैन। अनि फेरि प्रश्न सोध्छ भगवान, ब्राह्मण तिमी कहिलेसम्म यो खोलामा आएर नुहाउने पाप छ? त्यो पनि मैले थाहा छैन। ल बर्बाद भएन, तिनवटै थाहा छैन उहाँले। पाप कति हैन घटेछ त्यो पनि थाहा छैन, पाप अझ कति बाँकी छ त्यो पनि थाहा छैन, अझ यो पाप शुद्ध गर्नको लागि कति दिनसम्म यो खोलामा आउने त्यो पनि थाहा छैन। अनि भगवान बुद्धले बिस्तारै भन्छ, ब्राह्मण यो पाप शोधन गर्ने तरिका होइन। यदि ब्राह्मण यो नदीमा आएर यो नदीको पानीले यदि पापलाई शोधन गर्न सक्छ भने तिमी भन्दा यो पानीमा डुबेर बसिरहेको गुइँहरू छन्, माछाहरू छन्, हैन, सर्पहरू छन्, यिनीहरू शुद्ध हुनु पर्यो। यिनीहरू सधैँ त्यो पानीमै बस्ने अरे, कोही उनीहरूलाई शुद्ध भएकै छैन। तपाईँ त हैन दिनको एकचोटि मात्र आएर यो नुहाउने, उनीहरू त सधैँ त्यो पानीमै बस्ने हैन, गुइँहरू त शुद्धै हुनु पर्यो, सधैँ त्यो हैन तीर्थको पानीमै बस्नेहरू। त्यस्तो हुन्छ? त्योबाट मुक्त भए पनि भएछ, सर्प सर्पै भएछ हैन, माछा माछै भएछ, भ्याक्टो भ्याक्टै भएछ, तिनीहरू त त्योबाट आए छैन। हामी पनि त्यस्तै भइरहेछ, हो कि होइन? मनमा भएको पापलाई शुद्ध गर्नको लागि हामी पनि कहाँ कहाँसम्म जान्छ ल भन, कहाँ कहाँ गएर आइसक्यो तपाईँहरू? ल कहाँ कहाँ गएर आइसक्यो तपाईँहरू? गोसाइकुण्डमा पनि गयो, के को लागि? ए त्यो थाहा छैन, हेर्नुको लागि। ल हेर्नुको लागि त ठिकै छ। ल अब हामीले हैन विचार गर्नुपर्ने कुरा यो हो, खालि तीर्थमा गएर नुहाएर मात्र हाम्रो मनको अकुशल पाप शुद्ध हुँदैन। बाहिर पानीले शुद्ध गर्न सक्दैन। बाहिर पानीले शुद्ध गर्न सक्ने के त? यो शरीरको फोहोर मात्र हो, मनको फोहोरलाई शोधन गर्न सक्दैन हैन। शरीरको फोहोरलाई शुद्ध गर्न सक्छ, तर मनको फोहोरलाई शुद्ध गर्न सक्दैन। मनको फोहोर भनेको के? राग, द्वेष, मोह, मान, अभिमान, ईर्ष्या हैन। मनमा भएको त्यो ईर्ष्यालाई पानीबाट सफा गर्न सकिन्छ त? मनमा भएको द्वेषलाई हैन, क्रोधलाई पानीले शुद्ध गर्न सकिन्छ त? सक्दैन। भगवान बुद्धले पञ्चवर्गीयहरूलाई भन्छ, तिमीहरू जतिसम्म यो शरीरलाई दुःख दिए पनि विमुक्ति साधन गर्न सक्दैन, त्यो त्याग गर्न, त्यो सही तरिका होइन। अनि अर्को पनि छ नि, अर्को के भन्दाखेरि कुनै व्यक्तिहरू नदीमा गएर तीर्थमा गएर हैन नुहाएर शुद्ध गर्न गर्छ। कुनै कुनै व्यक्तिहरूले के गर्छ त भन्दाखेरि यस्तो घाम ताप्ने बेलामा दिउँसोमा यो अग्निहोम गर्छ नि, त्यो अग्निहोम गरेर त्यति दिउँसोमा हैन घाम तताएको बेलामा पूजाआजा गरेर ताप गर्छ। किन? यो शरीरमा भएको पापलाई हैन यो के विनाश गर्नको लागि अग्नि ताप गरेर शरीरलाई दुःख दिने तरिका त्यो पनि। कुनै व्यक्ति पानीमा डुब्ने, कुनै व्यक्तिहरू आगोमा ताप्ने, ती आगोमा तापेर नै यो मनमा भएको सबै पापलाई शोधन गर्ने। यसको पनि एउटा कथा छ, ल आज समय त छैन, एकदमै राम्रो कथा पनि छ। यो पनि त्यस्तै हो है।
एउटा कथा भनेर आजको एउटा धर्मदेशना सकौँ। भगवान बुद्ध एक दिनमा यस्तै नै भिक्षाटन गएको क्रममा भोजन सकेपछि भगवान शास्ता आउँदाखेरि एकजना ब्राह्मण यसरी याग होम गरेर यस्तो दिउँसोमा हैन घाम ताप्ने बेलामा त्यो आगो लगाएर उहाँ पनि नाङ्गा बाबाजी जस्तै के पनि छैन शरीरमा, अनि त्यो आगो नजिक बसेर एकदमै जप गर्छ, उहाँ तपस्या गर्छ हैन। त्यो बेलामा पनि भगवान बुद्धले अघि जस्तै नै उहाँसँग पनि प्रश्न सोध्छ। प्रश्न सोद्धाखेरि उहाँले पनि त्यस्तै जवाब दिन्छ। अनि उहाँले बताउनुहुन्छ, यसरी आगो तापेर मनमा भएको हैन जुन पाप हैन विनाश भएर जान्छ भने त एकदमै राम्रो छ नि, सजिलो छ नि, हे सजिलो छ नि। के सजिलो छ भन्दाखेरि जिन्दगीभरि पापै पाप गर्ने, पहिले है चोरी काम पनि गर्ने, हिंसा पनि गर्ने, यो दुनियाँमा भरिभर नचाहिने नहुने सबै काम गर्ने, अनि त्यो सबै सकेपछि अनि आगो ताप्न जाने भइहाल्छ नि, पानीमा डुब्ने अनि आगोमा ताप्ने भइहाल्छ नि, शुद्ध हुन्छ नि। ल हामी पनि यसै गरौँ कि पहिले सबै पाप गरौँ, सबै अकुशल गरौँ, पछि एक दिन जाउँ नदीमा गएर हामी सबै है एउटा बसै लिएर जाउँ, हुन्छ? यहाँ चाङ्गथली हैन उपासक उपासकलाई सबै समेटेर हैन एउटा दुईटा बस लिएर हामी जाउँ कहाँ? तीर्थमा गएर पानीमा डुब्ने, सबै ठिकै हाल्छ हैन। त्यस्तो ठाउँमा जान सकेन भने यहीँ हामी त्यो के आगो बालौँ, दिनभरि त्यहाँ बसौँ हैन, आगो तापौँ, सबै पाप सिद्धिन्छ। त्यस्तो हुन्छ? त्यस्तो हुन सक्छ? सक्दैन। त्यस कारणले भगवान बुद्धले के भनेको, पञ्चवर्गीय तिमीहरू सही बाटोमा जाने हो भने, साँच्चै नै यो दुःखबाट मुक्त हुने हो भने यो दुईटा मार्गलाई पहिले त्याग गर। यो सही बाटो होइन, यो सही मार्ग होइन। अनि उहाँले देशना गर्नु, यो दुईटै अन्त हो। कामसुखल्लिकानुयोग एउटा अन्त हो, अनि अत्तकिलमथानुयोग एउटा अन्त हो। अब उहाँले देशना गर्नु मध्यम प्रतिपदा, मध्यम बाटो है। यो दुईटै अन्त त्याग गरेर बीचको बाटो बताए उहाँले। त्यो बीचको बाटो कस्तो बाटो भन्दाखेरि सिधै निर्वाणमा पुग्ने बाटो हो। यो बाटो कस्तो बाटो हो हैन, यो बाटो कसरी जाने हो भने ल भोलि धर्मदेशना गर्छ है। ल सबैले साधुकार भन्नुहोस्।